नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले छिमेकी मुलुकमा आर्थिक गतिशीलता उल्लेख्य रहेकाले नेपालमा समेत यसले सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेको छ। सोमबार आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भारत र चीन लगायतका छिमेकी मुलुकको आर्थिक गतिशीलता उल्लेख्य रहेकोले नेपालको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा राखेको बताए। साथै उनले केही वस्तुमा ल्याइएको बन्देज हटाइए पश्चात ती वस्तुको आयातमा भएको वृद्धि र आर्थिक क्रियाकलाप विस्तारसँगै राजस्व संकलनमा वृद्धि हुने अनुमान रहेको बताए। सोमबार बसेको मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले बजेट पारित गरेको हो। अर्थमन्त्री प्रकाश शरण महतले सरकारले पारित गरेको बजेट आजै बस्ने राष्ट्रिय सभा तथा प्रतिनिधि सभाको संयुक्त बैठकमा प्रस्तुत गर्नेछन्। जेठ 15 गते बजेट ल्याउनु पर्ने बाध्यकारी संवैधानिक व्यवस्था छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालको जेठ 17 गतेदेखि 20 गतेसम्म हुने भारत भ्रमणको टोली निर्माण गरेको बताइन्। टोलीमा प्रधानमन्त्री सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री प्रकाश शरण महत र उद्योग मन्त्री रमेश रिजाल सहभागी हुने उनले बताइन्। मन्त्री परिषदबाट प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृति भएको उनले जानकारी दिइन्। सरकारले आगामी बजेटका प्राथमिकता र सिद्धान्त फागुन मसान्तभित्रै संघीय संसदमा पेश गर्ने प्रस्ताव गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट संसदमा पेश गर्दै अर्थमन्त्री प्रकाश शरण महतले यस्तो बताएका हुन्। मन्त्रालय लगायत बजेट सीमा निर्धारण भए पश्चात फागुन मसान्तसम्म बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्ने व्यवस्था मिलाइनेछ। उनले भने यसबाट संसदमा पर्याप्त छलफल हुने र सांसदहरूबाट प्राप्त हुने महत्त्वपूर्ण छलफलबाट यथातत्पर बजेट तर्जुमा गर्न सहयोग पुग्ने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी निर्दोष भएर नछुटेको टिप्पणी गरेका छन्। सोमबार समानुपातिक सांसद बिन्दावासिनी कंसाकरको पद तथा गोपनीयताको शपथ ग्रहणपछि पत्रकारसँग बोल्दै सभापति लामिछानेले चौधरी निर्दोष साबित नभएको बताएका हुन्। सभापति लामिछानेले चौधरीको कैद मिनाहा हुँदैमा निर्दोष नहुने बताएका हुन्। जुन लडाईँ थियो त्यो लडाईँ उहाँले जित्नु नै भएन। कैद मिनाहा हुनु भनेको निर्दोष हुनु होइन। उहाँ दोषी स्वीकार गरेर निस्किनु भएको छ। मलाई लाग्दैन उहाँ अझै पनि थारूहरूले गरेको संघर्षले विजय प्राप्त गरेन। हामी सम्पूर्ण थारूहरूका विजयको पक्षमा छौँ, उनले भने। सरकारले आगामी आर्थिक वर्षको लागि सबै प्रकारको प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छ। सोमबार सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा यो व्यवस्था हटाइने भएको छ। त्यस्तै अर्थमन्त्री महतले नयाँ सवारी साधन, फर्निचर तथा फर्निसिङ खरिद नगर्ने बताए। उनले आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेकका नयाँ भवन निर्माण नगर्ने, इन्धन कार्यालय सम्बन्धी सामान लगायतका प्रशासनिक खर्चमा मितव्ययिता कायम गरिने, नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गर्ने बताए। अर्थमन्त्री महतले सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीहरूलाई स्वीकृति मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाउने, सरकारी सवारी साधनको सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी सवारी साधन सुविधा प्राप्त गर्ने पदाधिकारीलाई सवारी साधनको सट्टा तोकेको मापदण्डको आधारमा एकमुष्ट नगद नै प्रदान गर्ने बताए। 16औं गणतन्त्र दिवस मुलुकभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाल जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा 1.5 दशकदेखि यो दिवस मनाइने गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको समुपस्थितिमा काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा गणतन्त्र मूल समारोह समितिद्वारा आज बिहान विशेष समारोह आयोजना गरी गणतन्त्र दिवस भव्य रूपमा मनाइएको छ। सोही दिवसका उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत विभिन्न राजनीतिक दलका प्रमुखले गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा भाइ बहिनी दाजुभाइ हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उनीहरूले गणतन्त्र स्थापनाको आन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी भएको सहमति अनुसार विक्रमसम्म 2064 चैत्र 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहसभीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको थियो। गणतन्त्रलाई एउटा शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धतिका रूपमा लिने गरिएको छ। सरकार प्रमुख एवं राजनीतिक दलका नेताहरूले लोकतान्त्रिक गणतन्त्रको सुन्दर प्रणालीलाई बलियो तुल्याएर गरिबी र पछ्यौटपन विरुद्धको लडाईँ जित्नका लागि त्यसतर्फ अग्रसर हुन सबै नेपाली जनतामा आह्वान समेत गरे। सभामुख देवराज घिमिरेले गणतन्त्र प्राप्ति र त्यसका उपलब्धिलाई रक्षा गर्दै अघि बढ्न सरकार, राजनीतिक दल, प्रशासन, संयन्त्र तथा आम नागरिकलाई अपील गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकाससँगै देशको समृद्धि र सुशासन आजको प्रमुख आवश्यकता रहेको बताएका छन्। हाम्रा आन्दोलनले व्यवस्थामा परिवर्तन ल्याए पनि अवस्थामा खासै परिवर्तन नभएको आम अनुभूति छ, उनले भनेका छन्। नागरिकका विकासका चाहना, समृद्धिका अपेक्षा र सेवा प्रवाहका लागि अपेक्षित सहजता प्रदान गर्न अझै प्रयत्न गर्नुपर्ने आवश्यकता देखिएको छ भने सुशासनका पक्षमा निर्ममतापूर्वक काम गर्न जनताको प्रयत्न उत्तिकै बलशाही हुँदै गएको छ। उनले लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनमा नेतृत्व गर्ने राजनीतिक दल, राजनीतिक कार्यकर्ता, नागरिक समाज एवं आम जनसमुदायको योगदानको स्मरण गरेका छन्। नेपालमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका लागि पटक पटक आन्दोलन भएको भन्दै सभामुख घिमिरेले आन्दोलनको जगमा बनेका संविधान सभाले निर्माण गरेको संघीयता सहितको संविधान कार्यान्वयन भइसकेको उल्लेख गरेका छन्। उहाँले राजनीतिक आन्दोलनबाटै वंश परम्पराको शासन अन्त्य भएको छ र शासन सत्ता जनताको हातमा आएको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा दिएको शुभकामना राष्ट्रपति पौडेलले सन्देशमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ अमूल्य जीवन बलिदान गर्ने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। उनले गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनको नेतृत्व गर्ने राजनीतिक दलका नेतृत्वप्रति सम्मान तथा यसमा सहभागी राजनीतिक कार्यकर्ता र राजनीतिक नागरिक समाजका अगुवा लगायत सबैको योगदानको उच्च प्रशंसा गरेका छन्। उनले गणतन्त्रले उद्देश्य अनुसारको राजनीतिक आचरण र चरित्र खोजेको कुरालाई बिर्सेमा अग्रजहरूको लामो सङ्घर्ष तथा नागरिकको ठूलो बलिदानप्रति नै अपमान गरेको ठहर्ने बताएका छन्। लोकतन्त्रका लागि भएका आन्दोलनको मुख्य बाचा शासन प्रणाली हावा, पानी, माटो सुहाउँदो होइन, जनता सुहाउँदो हुनुपर्छ र त्यसले जनताको जीवनस्तरमा सुधार ल्याउनुपर्छ भन्ने थियो। राष्ट्रपति पौडेलको सन्देशमा उल्लेख छ। आन्दोलनमा जनतालाई सहभागी हुन तिनका गरिएका बाचाहरूमा हाम्रो ध्यान कति पनि पुग्न सक्यो कि सकेन भनेर वर्तमान आत्मसमीक्षा गर्न जरुरी छ। जनताको अधिकारका लागि एउटै पुस्ताले तीन तीन पटक सङ्घर्ष र आन्दोलन गर्नु परेको इतिहास संसारमा विरलै रहेको भन्दै 70 वर्ष सङ्घर्ष गरेर देशमा एउटा प्रणालीको टुङ्गो लगाएको शुभकामना सन्देशमा उल्लेख छ। सरकारले औषधिजन्य प्रयोग गर्नका लागि गाँजा खेतीको अध्ययन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट व्यक्तित्व प्रस्तुत गर्दै गाँजा खेतीको अध्ययन गर्ने बताएका हुन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रस्तुत भएको व्यक्तित्वमा गाँजा खेतीको अध्ययनबारे घोषणा गर्दा संसद तालीले गुन्जामय भएको थियो। गाँजा खेतीको अध्ययनको विषयमा लामो समयदेखि बहस हुँदै आएको थियो। कैलालीको टिकापुर काण्डमा दोषी ठहर भई दिल्ली बजार कारागारमा आजीवन कारावासको सजाय बिताइरहेका रेशम चौधरी रिहा भएसँगै उनका समर्थकहरू खुसी देखिएका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट गणतन्त्र दिवसका अवसरमा आम माफी पाई रिहा भएसँगै उनका समर्थकहरू उनको स्वागतका लागि कारागारमा नै पुगेका थिए। चौधरीले रिहा भएसँगै मन्त्री क्वार्टर र त्यहाँबाट माइतीघरमा आई आफ्नो समर्थकहरूसँग भेट गरेका छन्। माइतीघर मण्डलामा पनि उनलाई स्वागत गर्नेहरूको भिड देखिन्थ्यो। स्वागत र समर्थनमा माइतीघर मण्डलामा पुग्नुभएका देवराज लामाले टिकापुर घटनाका वास्तविक अपराधीहरूलाई उम्काइएको र निर्दोषलाई फसाइएको बताए। उनले चौधरी घटनास्थलमा पनि नभएको र निर्देशन पनि नदिएको भन्दै उनले अहिलेसम्म पनि टिकापुर घटनाका वास्तविक दोषीहरूलाई पक्राउ नगरेको बताए। उनले आफूहरू अहिले पनि छानबिन गर्न तयार रहेको भन्दै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरे। उनले भने टिकापुर घटनाका वास्तविक अपराधीहरूलाई उम्काइएको छ, उहाँ घटनास्थलमा हुनु हुँदैन थियो, उहाँले निर्देशन पनि दिनुभएको होइन। अहिलेसम्म पनि टिकापुर घटनाका दोषीहरू समातिएका छैनन्, अहिले पनि छानबिन गरौँ, हामी अहिले पनि भनिरहेका छौँ। लाल आयोग, संसदीय सुनवाईका आयोगहरूको प्रतिवेदन सार्वजनिक गरौँ न, सबै थाहा हुन्छ, उहाँ निर्दोष हुनुहुन्छ। समर्थकहरूले विरोधका लागि विरोध गर्ने संस्कृति बढिरहेको भन्दै राज्यले भूमिपुत्रलाई जिताएको बताए। रेशम चौधरी रिहा हुनु लोकतन्त्र पहिचानवादीको जित भएको बताए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली जनताको त्याग, बलिदानी र उत्सर्गबाट प्राप्त ऐतिहासिक उपलब्धिको रक्षार्थ सबैले आफ्नो तर्फबाट जिम्मेवारी निर्वाह गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै देउवाले लोकतन्त्रको स्थापना र पुनर्स्थापनाका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात सबै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले नेपालको संविधानको संरचना संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासबाट नै नेपाललाई सभ्य, खुसी र सम्पन्न राष्ट्रहरूको रूपमा रूपान्तरण गर्न सकिने तर्क गरेका छन्। मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउँदै लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न यो दिवसले सबैलाई प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु, उनको सन्देशमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार निष्कुल शाहीप्रति नेपालले जनताले लामो समयदेखि गरेको सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रबन्धन गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा उनले आज एक विज्ञप्ति जारी गर्दै जनताको चाहना अनुसार शासन व्यवस्था सञ्चालन गरी देश विकास तथा समृद्धि कायम गर्न सकिने लोकतन्त्रको विकल्प नरहेको बताएका हुन्। राज्यको मूलधारमा आउन नसकेका नागरिकलाई समावेशी र समानुपातिक प्रतिनिधित्वका आधारमा समेटेर अगाडि बढाउन जोड दिएको उल्लेख गर्दै जारी विज्ञप्तिमा समाजवादमा सामाजिक न्याय र सामनासहित आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। सुशासन कायम गर्न संस्थागत बेतिथि र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सिंगापुर जाने भएका छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको बैठकमा सहभागी हुन आइजिपी कुँवर सिंगापुर जान लागेका हुन्। जेठ 24मा कुँवर सिंगापुर प्रस्थान गर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। कुँवरसँग प्रहरी प्रधान कार्यालय स्थित इन्टरपोल शाखाका प्रहरी उपरीक्षक एसपी अनुपम शमशेर जबरा पनि सहभागी हुनेछन्। इन्टरपोलको नियमित बैठक जेठ 25, 26 र 27मा सिंगापुरमा आयोजना गरिएको छ। गणतन्त्र दिवसको अवसरमा रौतहटबाट 10 जना कैदीबन्दी रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा कैद सजा माफीको घोषणा गरे अनुसार रौतहट कारागारमा बन्दी जीवन बिताइरहेका 10 जना कैदी रिहा भएका हुन्। रिहा हुनेहरूमा डाँका मुद्दामा कैदी जीवन बिताइरहेका सर्लाहीमा धनकौल 7 का मदन शाह भन्ने रामा प्रवेश शाह, डाँका मुद्दाका कैदी रामनगर 4 सर्लाहीका हृदय बैठा भन्ने हरिदेव बैठा, सवारी अङ्गभङ्ग मुद्दाका कमलामाई 9 सिन्धुलीका कुलबहादुर कार्की लगायत रहेको जेलर मणिभूषणले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक सांसद बिन्दावासिनी कंसाकारले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छन्। सोमबार सभामुख देवराज घिमिरेले संसद सचिवालय सिंहदरबारमा सांसद कंसाकारलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। गत चैतमा डाक्टर ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएसँगै रासपाले उनलाई सांसदबाट हटाएको थियो। उनकै ठाउँमा रासपाले एसिड आक्रमणमा परेकी कंसाकारलाई सांसदमा सिफारिस गरेको थियो। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएर जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरीलाई आम माफी दिएर जेलमुक्त गरिएको विरोधमा आज धनकुटामा चक्काजाम गरिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनासिब्यूले आज बिहान आधा घण्टा कोशी राजमार्गमा चक्काजाम गरेको हो। धनकुटा नगरपालिका 6 स्थित धनकुटा बहुमुखी क्याम्पसको माथिल्लो गेट नजिक राजमार्गमा भेला भएर विद्यार्थीहरूले नाराबाजी गर्दै बिहान 10:30 देखि 11 बजेसम्म आधा घण्टा सवारी आवतजावत ठप्प पारेका थिए। उनीहरूले नालायक प्रधानमन्त्री राजीनामा दे, रामचन्द्र पौडेल चाहिँदैन, हत्यारालाई छोड्न पाइँदैन, दोषीलाई कारवाही गर लगायतको नारा लगाउँदै प्रदर्शनमा उत्रिएका थिए। चक्काजामका कारण दर्जनौं सवारी साधन रोकिएका थिए। चक्काजामपछि आयोजित कोण सभामा बोल्दै अनायसिब्यू धनकुटाका अध्यक्ष प्रकाश गिरीले जघन्य अपराध घटनाको दोषीलाई आम माफी दिएर सरकारले पीडित पक्षलाई थप पीडा दिई कानुनी राज्यको उपहास गरेको बताए। राज्यको पुनर्संरचनाका क्रममा सुदूरपश्चिममा धरोहर र अखण्ड सुदूरपश्चिमको आन्दोलनको बेला 2072 साल भदौ 7 गते टिकापुरमा हिंसात्मक घटना भएको थियो। उक्त घटनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित 8 जना प्रहरी र एक बालक मारिएका थिए। सोही घटनाको चौधरी मुख्य योजनाकार भएको ठहर गर्दै अदालतले दोषीलाई जन्मकैदको सजाय तोकेपछि उनी 5 वर्ष 3 महिनादेखि कारागारमा कैद भुक्तान गर्दै आएका थिए। उनलाई मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिपछि रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा 14 वर्ष 9 महिना कैद मिनाहा गर्दै आज बिहान जेलमुक्त भएका छन्। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त निजी आवासमध्ये 88% पुनर्निर्माण सम्पन्न भएको छ। सरकारले आइतबार सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा विक्रम सम्वत 2079 फागुनसम्म 8,32,585 लाभग्राही छनौट भएकामा 88%ले घर निर्माण सम्पन्न गरी तेस्रो किस्ता लिएको उल्लेख छ। लाभग्राही मध्ये 95%ले दोस्रो किस्ता लिएका छन्। पहिलो किस्ता भने 100% लाभग्राहीले लिएको आर्थिक सर्वेक्षणमा उल्लेख गरिएको छ। भूकम्पले भत्किएका 500 सरकारी तथा सार्वजनिक भवनमध्ये 408 को पुनर्निर्माण सम्पन्न भएको छ। 8 वर्ष अघिको भूकम्पले भत्किएका 1136 स्वास्थ्य संस्थामध्ये 891 को पुनर्निर्माण सम्पन्न भएको जनाइएको छ। हस्त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।